तर मैले चाहिँ बल्लै बल्लै बोकेर ल्याएँ। कमी गरौँ होइन। सिस्नोको खोले काटेको, यो सिस्नोको खोले कति राम्रो मजाले खान्छ क्या गाईहरूले।
खाँदैछौँ।
हामी चाहिँ लागेको है त्यो मकै बचाउनुलाई। तिमीहरूको दाना भिजाउनै बिर्सेछ। हामी चाहिँ भिजाएर 1-2 घन्टा पछाडि दिन्छौँ दाना चाहिँ। हामीले चाहिँ अब मकै पनि भचाइसक्नु आँटेको। हामी चाहिँ खाजा बनाइ खाँदैछौँ है। हेलो एन्ड गुड मर्निङ, नमस्ते, स्वागत छ तपाईँलाई मेरो न्यू डे न्यू भ्लगमा। I hope सबजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। म चाहिँ अहिले भर्खरै उठेर भ्लग स्टार्ट गरिरहेको छु। आजको मौसम चाहिँ यस्तो छ, मौसम खोलिरहेछ, सफा भइरहेछ, घाम लाग्न लागिरहेछ। आज पनि घाम लाग्छ होला। म चाहिँ अब घर छु। मैले चाहिँ आगो पनि बालिसकेँ अनि यहाँ सुँगुरको लागि चारो बसाएको छु। म चाहिँ अब बेलुकाको धन्दा गरेको थिएन नि त, अनि म चाहिँ अब यो धन्दाहरू गर्नुपर्ने हुन्छ। म चाहिँ यो धन्दाहरू गर्छु। मैले चाहिँ धन्दा सन्दा सबै गरिसकेर पनि म चाहिँ यहाँ खाजा बसाएको छु। अनि चाहिँ म चाहिँ तातो पानी खाँदा बसिरहेको छु। म चाहिँ बिहान जहिले तातो पानी खान्छु। हामी चाहिँ मेरो चाहिँ खाजा पनि पाकिसक्यो। म चाहिँ अब खाजा खान लागेको। फुपूले चिनी मात्रै खानुहुने रे, अनि म चाहिँ खाँदै गरेको। मेरो खाजा चाहिँ यस्तो छ। चाहिँ मेरो खाजा, यो चाहिँ खोर्सानी हो। म चाहिँ यो तातो पानी हो, यो चाहिँ मेरो। म चाहिँ अब खान्छु। खै ल, मैले चाहिँ खाजासाजा पनि खाइसकेँ। अनि म चाहिँ अब यहाँ घाँसमा आएको छु। म चाहिँ अब यहाँनिर घाँस काट्छु। अघिसम्म त घाम लागिरहेको थियो, अहिले धुम्मिरहेछ पुरा मौसम। म चाहिँ अब यहाँ घाँस काट्छु साथीहरू। म चाहिँ भारी पनि बोकिसक्यो। म चाहिँ अब यो भारी बोकेर जानुपर्ने हुन्छ। कमी गरौँ होइन, बल्लैले उठाएँ। अब कसरी जाने हो साथीहरू? मैले चाहिँ बल्लै बल्लैले बोकेर ल्याएँ। कमी गरौँ होइन घाँस। म चाहिँ घाँस पनि ल्याइसकेँ। अब म चाहिँ खोले काट्ने छ, खोले काट्नुपर्ने हुन्छ। म चाहिँ अब खोले काट्छु। खोले काटेपछि म तपाईँहरूलाई देखाउने छु। मैले चाहिँ खोले काटेर पनि ल्याइसकेँ, यहाँ छ। म चाहिँ अब खोले काट्छु। मैले चाहिँ यो सिस्नोको खोले काटेको। यो सिस्नोको खोले कति राम्रो मजाले खान्छ क्या गाईहरूले। घाम कस्तो लागेको। हामी चाहिँ खोले दिनमा एकचोटि खुवाउँछौँ क्या। म चाहिँ यो भोलिको लागि रेडी गरेको, आजको लागि चगिदिइसकेको हाम्रो चाहिँ खोले। म चाहिँ भोलिको लागि रेडी गर्दैछु साथीहरू। आज चाहिँ म घरमा एक्लै छु, त्यही भएर सधैँ चाहिँ फुपूले काट्नुहुन्थ्यो। म खाना सब्जी बनाउँथेँ, मैले चाहिँ खाना सब्जी पनि बनाएको छैन। अब यो खोले काटिसकेपछि चाहिँ खाना सब्जी बनाउनु छ। आज चाहिँ मकै भँचाउनु भनेको म चाहिँ बल्ल बल्ल दिन उग्रेको छ, मकै सबै कुहिसक्यो। पानी परेको परेकै गर्दा मकै सबै कुहिसक्यो, पानी परेको परेकै गरेर।
चाहिँ खोले पनि काटिसकेँ, भोलिको लागि रेडी गर्दैछु। मैले चाहिँ अघि काटेको खोले नपुगेर फेरि थोरै ढुस ल्याएर थपेको छु, ढुस काटेर। यो चाहिँ भोलिको लागि हो। भोलिको लागि किन अझै रेडी गर्नुभएको, भोलि गर्दा भइहाल्यो त भन्नुहुन्छ होला। हामी चाहिँ बिहानै खोलिदिन्छौँ नि त, अनि त्यही भएर भोलिको लागि अझै रेडी गरिरहेको। अनि बिहान उठेर आगो लायो अनि दिन्छौँ हामी चाहिँ। त्यही भएर हिजो भोलिको लागि आज चाहिँ हामी चाहिँ रेडी गर्छौँ सधैँ। म चाहिँ अब यहाँ हाम्रो चाहिँ बाँसको दाउरा छ, म चाहिँ बाँसको दाउरा लानु पऱ्यो। यति भइपुग्छ। म चाहिँ अब यो बाँसको दाउरा लगेर आगो बालेर खाना सब्जी बनाउनु छ। चाहिँ खाना सब्जी पनि बनाएको छैन, बनाएर खान्छु। आज चाहिँ म घरमा एक्लै छु नि त, फुपू पनि हुनुहुन्न, त्यही भएर एक्लै हुँदा त खाना खान पनि मन नलाग्ने के, बनाउन पनि अल्छी लाग्ने, तर पनि के गर्नु, खानु पऱ्यो। म चाहिँ पर गोठमा थिएँ, म चाहिँ अब यहाँ किचनमा जाँदै गरेको। हाम्रो किचन चाहिँ यहाँ छ। म चाहिँ अब आज कमी धेरै मेरो काम छैन, मकै भँचाउनु धुनु थियो, कपडा पनि धुनु थियो, भ्यायो भने धुन्छु, भ्याएन भने अब के गर्नु त। मेरो चुल्हाको हालत यस्तो छ।
साथीहरू, मैले चाहिँ आगो पनि बालेँ, अब म चाहिँ खाना बसाउँछु। साथीहरू, मैले चाहिँ खाना सब्जी पनि यहाँ खाना पनि पकाइसकेँ, अनि यहाँ तरकारी पनि पकाइसकेँ। उता चाहिँ दाल छ, अनि त्यो चाहिँ चारो हो, सुँगुरको चारो। हामी चाहिँ सुँगुरलाई दिनमा 3 चोटि दिन्छौँ नि त, अघि बिहान एकचोटि, अहिले एकचोटि, अनि बेलुका एकचोटि। त्यहाँबाट सुँगुर चारो बसाएको छु, अनि दाल चाहिँ पाक्नु बाँकी छ। हामी चाहिँ खाना खान लागेको, हाम्रो चाहिँ खाना सब्जी पनि पाकिसक्यो। हाम्रो चाहिँ यो दाल अनि यो चाहिँ हाम्रो अन्डा। अब हामी चाहिँ खाना लागेको। हामी चाहिँ खानासाना पनि खाइसक्यो। फुपू पनि आउनुभयो। फुपू चाहिँ फिल्म जानु लाग्नु भएको थियो, उहाँको चाहिँ काम नहुने भएर फर्केर आउनु भएको थियो। उहाँको चाहिँ काम नभएर फर्केर आउनुभयो। अनि हामी चाहिँ अघि खानासाना पनि खाइसक्यौँ। अब चाहिँ हामी एकछिन बस्छौँ। अनि आजको हाम्रो काम भनेको चाहिँ मकै भँचाउने काम हो आज चाहिँ हाम्रो।
हामी चाहिँ अहिले माम खाएर आराम गरेर नसपाती खाँदैछौँ। सपना चाहिँ यहाँ नसपाती तास्दै बसिरहेछ। हिजो त कस्तो नमिठो भएको थियो, आज त मिठो छ नि। कस्तो लाग्यो?
हामी चाहिँ लागेको है साथी हो मकै भँचाउनुलाई। नसपाती खाइयो, नसपाती ससपाती जहिले हुन्छ। हामी चाहिँ अब मकै भँचाउनु हिँड्दै गरेको। अस्ति नै भँचाउनु भनेको पानी परेर कति दिन बसेको पानी परेको, हिजो र आज चाहिँ उग्रो नि त। अनि आज चाहिँ भँचाइहाल्नु भनेर पानी परेर परेर सबै बिग्रिसक्यो मकै। आज चाहिँ फाइनली हामी भँचाएर पनि सघाउँछौँ होला। मैले चाहिँ हजमोला खाएको पाचक। हाम्रो गाईहरू यहाँ छ। फुपूले चाहिँ यहाँ दाना, गाईको दाना बोकेर ल्याउँदै हुनुहुन्छ। कस्तो अघि भिजाउनै बिर्सेछ नि।
गाई त हेरेको हेरेको होइन, दाना दिने बेला।
50 केजी दाना है, खतरा हुनुहुन्छ नि हाम्रो फुपू। तिमीहरूको दाना भिजाउनै बिर्सेछ। हामी चाहिँ भिजाएर 1-2 घन्टा पछाडि दिन्छौँ दाना चाहिँ। मौसम कति राम्रो, कति सफा भइरहेछ आज पनि, हिजो पनि राम्रो भएको थियो। हामी चाहिँ मकै यहाँ माथि भँचाउनु पर्ने हुन्छ। यताबाट चाहिँ हामीले अस्ति नै भँचाएको, यताबाट चाहिँ भँचाएकै थिएन। आज चाहिँ हामी भँचाएर सघाउँछौँ। हामी चाहिँ लागेको ए ल
मकै भँचाउनु।
हामी चाहिँ हिँडेको मकै भँचाउनलाई।
यो हेर्न कति लामो लामो हुन्छ है।
सयपत्री फुल। योचोटि त यस्तो फुल पनि छैन।
बिरुवै आएन।
कति धेरै रोपाउला भनेको थियौँ।
सोचे चाहिँ जिन्दगी रहेनछ भने जस्तो।
सोचे चाहिँ जिन्दगी रहेनछ। रहेनछ। मौसम कति राम्रो, आकाश कति राम्रो देखिरहेछ।
पानी कस्तो राम्रो छ मौसम। फोटो पनि खिच्यो उता।
हामी चाहिँ मकै भचाउने ठाउँमा पनि आइसक्यौँ। अब मकै भचाउने। हामीले चाहिँ अब मकै पनि भचाइसक्नु आँटेको। सपना चाहिँ यहाँ पर छ। ओ सपना, कस्तो हुँदैछ मकै भचाइ? हामीले चाहिँ मकै पनि भचाइसक्यौँ। अब चाहिँ ओसार्नु पर्नेछ। त्यो पर दुई ठाउँ भचाउँदै राखेको छौँ। अब चाहिँ हामी मकै बोकेर घर जाने। ए, अन्त
हामी चाहिँ मकै पनि बोकिसक्यौँ ओसारेर। हामी चाहिँ मकै यति भयो जम्मा। अब चाहिँ हामी खाजा बनाइ खान्छौँ। हामी चाहिँ खाजा बनाइ खाँदैछौँ। अहिले चाहिँ मकै पनि बोकिसकेर अब खाजा खाने, खाजा खाएर घाँस काट्नु छ। अझै हाम्रो काम त सकेको छैन। हामी चाहिँ चाउचाउ र इस्कुसको मुन्टा होइन बनाएर खानु आँटेको।
वरिपरि दिएको थिएछ नि चाउचाउ त।